अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ ऊर्जा, पदार्थ र पञ्चतत्व बीच रहेको अन्तरसम्बन्ध। हरिओम, धन्यवाद। यसैको विषयभित्र हामी प्रवेश गरौँ। ब्रह्माण्डमा जम्मा दुई प्रकारका शक्ति तथा महाशक्ति रहेका छन्, जसलाई सनातन अध्यात्म विज्ञानले ऊर्जा र पदार्थ अर्थात् पुरुष, सूक्ष्म परम चेतना र प्रकृति स्थूल ब्रह्माण्डका रूपमा सम्बोधन गर्दछ र आधुनिक विज्ञानले इनर्जी अथवा इन्भिजिबल फोर्स र म्याटर अथवा भिजिबल अब्जेक्ट्सका रूपमा सम्बोधन गर्दछ। दुवै विज्ञानले एउटै तथ्य, एउटै प्रामाणिक विषयलाई अनुसरण गर्दै आइरहेका छन् कि ब्रह्माण्डका यी मूलभूत दुई महाशक्तिहरू ऊर्जा र इनर्जी तथा पदार्थ र म्याटर पाँच तत्त्वहरूको सम्मिश्रणबाट बनेका छन् र ती पाँच तत्त्वहरू तथा पञ्चतत्त्व अर्थात् पञ्चमहाभूत अर्थात् अङ्ग्रेजीमा फाइभ एलिमेन्ट्स क्रमशः पृथ्वी, जल, अग्नि, वायु र आकाश हुन्। समुच्चा ब्रह्माण्डमा यिनै पञ्चतत्त्व मात्र रहेका छन् र ब्रह्माण्डमा स्थित सबै सृष्टिहरू पञ्चतत्त्वबाट नै निर्मित भएका छन्। अर्थात् ब्रह्माण्डमा केवल पञ्चतत्त्व मात्र रहेको छ, पञ्चतत्त्व बाहेक यहाँ केही पनि छैन। अस्तित्व अर्थात् परमात्मा, सुपर कन्सियस अर्थात् परमात्मा, परब्रह्म अर्थात् ईश्वर, अल्लाह, गड पनि पञ्चतत्व अन्तर्गत नै पर्दछ। आकाशलाई परम तत्त्व अथवा परमात्मा, सुपर कन्सियस भनिन्छ। आकाश तत्त्वलाई यस सम्बन्धी खोजेर पढेर आफ्नो ज्ञान बढाउन सकिन्छ। आकाश तत्त्व ऊर्जा हो, अदृश्य छ, देखिँदैन, वैज्ञानिक उपकरणहरूको पकडमा आउँदैन, पाँच ज्ञानेन्द्रियहरूको पकडमा आउँदैन, इन्द्रियातीत अनुभूतिमा आउन सक्छ र यही नै ऊर्जा अर्थात् अदृश्य, निराकार, निर्गुण, अव्यक्त परमात्मा हो। र अरू बाँकी चारवटा तत्त्व पृथ्वी तत्त्व, जल, अग्नि र वायु तत्त्व म्याटरमा गनिन्छन्, किनकि कुनै न कुनै रूपमा, सूक्ष्म रूपमा एकदम अत्याधुनिक उपकरणहरूको पकडमा यी चिजहरू आउँछन्। यी पदार्थ हुन्। पानी त पदार्थ नै हो, हामी देखि नै हाल्छौँ। अग्नि पनि पदार्थ हो, देखि नै सक्छौँ। र वायु देख्न सक्दैनौँ, तर वायुको अनुभूति हाम्रा पाँच ज्ञानेन्द्रियहरूले गर्न सक्छन्। त्यसै गरी अग्नि तत्त्व पनि हामी सूर्यको प्रकाशबाट सूर्यलाई देखिरहेका हुन्छौँ, सूर्यको ताप अनुभव गरिरहेका हुन्छौँ, प्रकाश अनुभव गरिरहेका हुन्छौँ, सूर्यको किरणहरू देखिरहेका हुन्छौँ। यसकारण पाँच तत्त्वभन्दा ब्रह्माण्डमा तलमाथि केही पनि छैन। परमात्मा स्वयं पनि पाँच तत्त्वभित्र पर्छ। परमात्मा ऊर्जा हो, आकाश तत्त्व, अनि बाँकी चारवटा तत्त्व म्याटर अथवा पदार्थ हुन् र प्रकृति तत्त्व, पुरुष र प्रकृति, आकाश र बाँकी चारवटा तत्त्व, शिव र शक्ति, ऊर्जा र म्याटर, एनर्जी र म्याटर, ऊर्जा र पदार्थ। यसलाई हामी अझै खोजेर यस सम्बन्धी ज्ञान बढाउन सक्छौँ। बडो इन्ट्रेस्टिङ, रुचिकर लाग्ने विषय छ यो। हामीले विज्ञान र अध्यात्मलाई फरक विषय भन्छौँ, तर कहीँनिर पनि फरक छैन। बुझ्न सक्यौँ भने कहीँनिर पनि फरक छैन, किनकि सत्य एउटा छ, सत्य दुईटा हुनै सक्दैन। विज्ञानले खोजे पनि कुरा त्यही हो, अध्यात्मले खोजे पनि कुरा त्यही हो, मैले खोजे पनि कुरा त्यही हो, अर्कोले खोजे पनि कुरा त्यही हो। विज्ञान भनेको जसले जसरी खोजे पनि परिणाम एउटै आउनुपर्छ र परिणाम एउटै नै आएको छ। अध्यात्म विज्ञानले जे भनेको छ, परमात्रा विज्ञान, क्वान्टम साइन्सले पनि खोज्दै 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 त्यही परिणाममा, त्यही नतिजामा पुगेको छ। खोजेर पढौँ, ज्ञान बढाउँ, सिकौँ, सिकाउँ। सनातन अध्यात्मको गहन शास्त्र तैत्तिरीय उपनिषदमा पञ्चतत्त्वका सन्दर्भमा विस्तृत विवरण दिइएको छ र सनातन वेद ऋग्वेदको उपवेद आयुर्वेदमा पनि पञ्चतत्त्वबारे गहन विश्लेषण गरिएको छ, मनुष्यको स्वास्थ्य, शरीर, जीवनशैलीसँग जोडेर। पञ्चतत्त्वबाट नै मनुष्यको जीवन, स्वास्थ्य, शरीर, सम्पूर्ण सांसारिक जीवन, पारमार्थिक जीवन व्यवस्थित गर्न सकिन्छ भन्ने बडो गहन अध्ययन रहेको छ हाम्रो सनातन आयुर्वेद शास्त्रमा, जो सनातन ऋग्वेदको उपवेद हो, एकदमै ठुलो शास्त्र हो। सनातन अध्यात्म विज्ञानका अनुसार आकाश सबैभन्दा पहिलो तत्त्व हो। आकाशबाट अरू चार तत्त्वहरू क्रमशः वायु, अग्नि, जल, पृथ्वी निश्रित भएका तथा निर्मित भएका हुन्। आकाश निराकार तथा अति सूक्ष्म तथा अदृश्य स्वरूपमा छ।
यो कुनै पनि भौतिक उपकरणहरूको पकडमा तथा मनुष्यको ज्ञान तथा कर्म इन्द्रियहरूको अनुभव तथा अनुभूतिमा आउन सक्दैन। अर्थात् इन्द्रिय, मन, भावभन्दा पनि पर तथा माथि, इन्द्रियातीत, मनातीत, भावातीत, समयातीत अवस्थामा स्थित रहेको छ आकाश तत्त्व, किनकि निराकार तत्त्व हो। निराकार नै परमात्मा हो, निराकार ऊर्जा नै परमात्माको ऊर्जा हो। अदृश्य तथा सूक्ष्म स्वरूपमा रहेको यही आकाश तत्त्व नै ब्रह्माण्डको मूल ऊर्जा, अल्टिमेट एनर्जी अर्थात् परम ऊर्जा अर्थात् परम चेतना अर्थात् निराकार परमात्मा अर्थात् परब्रह्म अर्थात् ईश्वर, गड, अल्लाह हो। तर अरू चार तत्त्वहरू वायु, अग्नि, जल, पृथ्वी आकार तथा स्थूल तथा दृश्य तथा सांकेतिक रूपमा अनुभव गर्न सकिने तत्त्वहरू हुन्। यो यस्तै स्वरूपमा पदार्थ स्वरूपमा छन्। यी तत्त्वहरू सजिलै भौतिक उपकरणहरूको पकडमा तथा मनुष्यको ज्ञान तथा कर्म इन्द्रियको अनुभव तथा अनुभूतिमा आउन सक्दछन् र आकार तथा स्थूल स्वरूपमा रहेका यिनै चार तत्त्वहरू नै ब्रह्माण्डका मूल पदार्थहरू, अल्टिमेट म्याटर्स हुन्। आकाश तत्त्व ब्रह्माण्डको मूल ऊर्जा हो, अल्टिमेट एनर्जी, र यी चार तत्त्वहरू ब्रह्माण्डका मूल पदार्थहरू अर्थात् अल्टिमेट म्याटर्सहरू हुन्। अर्थात् प्रकृति मूल प्रकृति हुन् भन्न सकिन्छ। अध्यात्म विज्ञानले ऊर्जा र पदार्थ तथा पुरुष र प्रकृतिलाई एकै महाशक्ति परम चेतना अर्थात् परमात्माका दुई स्वरूप मान्दछ। निराकार अर्थात् ऊर्जा अर्थात् पुरुष परमात्मा र आकार अर्थात् पदार्थ अर्थात् प्रकृतिका रूपमा शक्ति, प्रकृतिका रूपमा पुरुष र प्रकृति, ऊर्जा र पदार्थ। ऊर्जा परमात्माको नदेखिने अर्थात् निराकार स्वरूप तथा पाटो हो र पदार्थ उही परमात्माको देखिने तथा आकार स्वरूप तथा पाटो हो। यस सन्दर्भमा अध्यात्म विज्ञान र भौतिक विज्ञानको मत एकै रहेको छ, किनकि भौतिक विज्ञान कुनै अलग विषय नभएर अध्यात्म विज्ञानकै निरन्तरता हो। युग सान्दर्भिक तथा समय सान्दर्भिक अथवा यस युगका यस समयका मनुष्यहरूले बुझ्ने गरी सजिलो हुने प्रकारले गरिएका वैज्ञानिक अध्ययन तथा अनुसन्धानहरूको अटुट श्रृङ्खला हो। अध्यात्म विज्ञानकै विषयहरूलाई निरन्तर विभिन्न समयमा कालखण्डमा अध्ययन गर्दै आउँदाखेरि अहिलेको अध्ययन गर्ने परिपाटी अथवा प्रक्रियालाई आधुनिक भौतिक विज्ञान अथवा क्वान्टम साइन्स, अत्याधुनिक प्रमात्रा विज्ञान भनिएको हो। तर श्रृङ्खला चाहिँ एउटै हो। अध्यात्म विज्ञान नै भौतिक विज्ञान हो, त्यसैको तल्लो पुस्ता हो अथवा निरन्तरता हो। हामीले अघिल्लो पाठहरूमा पनि यस विषयमा चर्चा गरेका छौँ। आजसम्मका सारा अध्यात्म विज्ञानका वैज्ञानिक अध्ययन तथा विश्लेषणहरूका विषयहरू यिनै पञ्चतत्त्वहरू तथा यिनका मूल दुई स्वरूप निराकार ऊर्जा र आकार पदार्थको वरिपरि घुमिरहेका छन् र सारा भौतिक विज्ञान तथा अत्याधुनिक प्रमात्रा भौतिक विज्ञान तथा क्वान्टम साइन्सका वैज्ञानिक तथा प्रयोगात्मक शोध, खोज, अनुसन्धान, प्रामाणीकरणका विषयहरू पनि यिनै फाइभ एलिमेन्ट्स पञ्चतत्त्वहरू तथा यिनका दुई मूल स्वरूप इन्भिजिबल इनर्जी निराकार ऊर्जा र भिजिबल म्याटर आकार पदार्थका वरिपरि घुमिरहेका छन्। यिनै तत्त्वहरूलाई सानो सानो अंशमा विभाजन गरेर अध्ययन, अनुसन्धान, खोज गरिँदै आइएका छन्। अणु, परमाणु अर्थात् atom, sub atom, electron, proton, neutron, quark, Higgs boson, God particles पनि भनिन्छ आदिका रूपमा ठुलो परिणामदेखि त्यसलाई सानो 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 गर्दै जाँदाखेरि आखिर अन्तिममा केमा पुग्छ, कहाँमा पुग्छ भनेर क्वान्टम साइन्सले अध्ययन गर्दै गर्दै आउँदाखेरि ती चिजलाई टुक्र्याउँदै टुक्र्याउँदै सानो रूपमा अध्ययन गर्दा सानो रूपमा पुग्यो वेभका रूपमा, र त्यो वेभ चेतना, सबै हामी प्राणीहरूको चेतना, पदार्थहरूको, वनस्पतिहरूको चेतना, अनि त्यही चेतनाको समूह नै परम चेतना अथवा सुपर कन्सियस, परमात्मा, परब्रह्म, अस्तित्व, प्रकृति, ब्रह्माण्ड, ब्रह्म सबै त्यही रूपमा अध्यात्म विज्ञानकै विषयमा गएर भित्र छिर्यो, त्यही पाइला टेक्यो क्वान्टम साइन्सको अध्ययनले कि अध्यात्म विज्ञानले चेतना नै अन्तिम चिज हो भनिरहेको थियो, अन्तिम तत्त्व हो भनिरहेको थियो। अहिलेको क्वान्टम साइन्सको पछिल्लो अध्ययनले, बायोसेन्ट्रिजमले पनि चेतना नै अन्तिम चिज रहेछ भनेर त्यहीँ भित्र ठ्याक्कै एकै ठाउँमा पुग्यो, पानी पानी मिल्यो। अब दुवैको सिद्धान्त एकै ठाउँमा मिल्यो। आधुनिक, अत्याधुनिक आधुनिक मात्र पनि नभनौँ, क्वान्टम साइन्स त अत्याधुनिक हो, 20औं शताब्दीमा बल्ल आएको। अत्याधुनिक वैज्ञानिक उपकरणहरूले प्रयुक्त भएको प्रमात्रा भौतिक विज्ञानले यिनै पञ्चतत्व तथा फाइभ एलिमेन्टहरूको सूक्ष्म स्वरूप हरू, उर्जा र पदार्थको अन्तिम स्रोत खोज्दै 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 जाने क्रममा नयाँ नयाँ नतिजाहरू उजागर गरिरहेको छ। प्रमात्रा भौतिक विज्ञानले गरेका तथा गर्दै आइरहेका हालसम्मका वैज्ञानिक अध्ययन तथा अनुसन्धानहरूका आधारमा उजागर भएका नतिजाहरूका अनुसार ब्रह्माण्ड पुरै तरङ्गले बनेको छ। यहाँ जे देखिएको छ त्यो वास्तवमा अस्तित्वमा छैन र जे देखिएको छैन त्यो चाहिँ अस्तित्वमा छ र सारा ब्रह्माण्ड र ब्रह्माण्डमा रहेका सबै प्राणी, वनस्पति तथा पदार्थहरूको मूल स्वरूप यही नदेखिने तत्त्व तथा नदेखिने तरङ्ग अथवा वेभ अर्थात् उर्जा अर्थात् आकाश अर्थात् परम चेतना अर्थात् परमात्मा अर्थात् ईश्वर, गड, अल्लाह हो। यही हुबहु तथ्यपरक विषय तथा ज्ञान सनातन अध्यात्म विज्ञानको वेदान्त दर्शनको अद्वैत वेदान्त सिद्धान्त, मोनिजम भनिन्छ अङ्ग्रेजीमा, अद्वैत वेदान्त सिद्धान्तले हजारौं वर्ष अघि नै उजागर गरिसकेको थियो कि ब्रह्म सत्यम जगन मिथ्या, अर्थात् ब्रह्माण्डमा जे देखिँदैन आकाश अर्थात् परम उर्जा अर्थात् परमात्मा केवल त्यही मात्र सत्य छ। त्यो परम चेतनाको रूपमा तरङ्ग भएर ब्रह्माण्डभरि तैरिरहेको छ, फैलिरहेको छ, ब्रोडकास्ट भइरहेको छ, तरङ्गित भइरहेको छ र सबै तत्त्वहरू यस अन्तर्गत पर्दछन् तथा सबै यसैभित्र अटाएका छन्, यही तरङ्गभित्र अटाएका छन्। सम्पूर्ण चिज नै यही तरङ्ग हो। जे प्राणीहरूका ज्ञान इन्द्रियहरूले महसुस गरिरहेका छन् ती सबै भ्रम, मिथ्या अर्थात् असत्य हुन्, किनकि ती जस्तो स्वरूपमा तथा आकारमा देखिएका छन् वास्तविकतामा अथवा सूक्ष्म रूपमा अध्ययन गरेर त्यसलाई टुक्र्याउँदै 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 त्यसभित्र के छ, त्यसभित्र के छ, त्यसभित्र के छ भनेर अध्ययन गर्दै जाने क्रममा क्वान्टम साइन्सले ती चिजहरू त्यस्तो आकार तथा स्वरूपमा नभएको पत्ता लगाएको छ। ती सबै तरङ्गका रूपमा रहेका छन् र यी सबै प्रकारका तरङ्गहरू उही परम चेतनाको फैलावट हुन्। तसर्थ ब्रह्माण्ड एकत्वमा छ अर्थात् अद्वैत छ। यहाँ कोहीबाट कोही र केहीबाट केही अलग छैनन्, किनकि सबै उही परमात्माको तरङ्गबाट निर्मित भएका अटुट जालोमा रहेका छन्। त्यही तरङ्गबाट निश्रित भएका अलग अलग स्थूल रूपमा, जसरी समुद्रबाट पानी झिकियो भने एक गिलास एक घैला थोपा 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 जस्तो छुट्टिन्छ, अनि त्यसैलाई समुद्रको निश्रित एक घैला, समुद्रबाटै निश्रित भएको एक गिलास एक थोपा भनिन्छ। त्यसै गरी मनुष्य पनि अथवा प्राणीहरू पनि चेतनाको महासागरबाट छुट्टिएको एउटा थोपा अथवा एउटा घैला अथवा एउटा गिलास हो। यसरी हामीले प्रकृतिसँग जोडिएर, दृश्य प्रकृतिसँग जोडिएर त्यसको लक्षण अथवा त्यसको उदाहरणको आधारमा अदृश्य हाम्रो परम चेतना अथवा परमात्मा र हाम्रो समष्टि परमात्मा र हामी व्यष्टि आत्मालाई जोडेर बुझ्न सक्छौँ। हामी समष्टि परमात्माका महासागरका व्यष्टि थोपा हौँ अथवा एक गिलास पानी हो। जब पोखिन्छ अथवा हामी बित्छौँ, शरीरको आयु सिद्धिन्छ, फेरि गएर त्यही परम चेतनामा मिल्छौँ अनि फेरि छुट्टिएर एक गिलास एक थोपा भएर आउँछौँ, फेरि त्यसमा मिल्छौँ। जन्म र मृत्युको श्रृङ्खला पनि सबै नै यही हो, किनकि यही चेतना नै उर्जा अर्थात् आकाश तत्त्व हो र यही नै पदार्थ अर्थात् वायु, अग्नि, जल, पृथ्वी तत्त्व हुन्। आकाश तत्त्व अर्थात् पुरुष अर्थात् आत्मा अर्थात् चेतना अर्थात् सूक्ष्म शरीरका रूपमा र वायु, अग्नि, जल, पृथ्वी तत्त्व अर्थात् प्रकृति तत्त्वका रूपमा स्थूल शरीरमा हामी प्रकट भएका छौँ। हाम्रो आकाश तत्त्व हाम्रो आत्मा अर्थात् चेतना हो र हाम्रो अरू तत्त्व, अरू चारवटा तत्त्वहरू चाहिँ स्थूल शरीर हो। हामी जीव र आत्मा हौँ। सनातन अध्यात्म विज्ञानले अथवा श्रीमद् भगवद् गीतामै पनि भनिएको छ, हामी जीवात्मा हौँ। जीव भनेको हाम्रो पदार्थ शरीर, पृथ्वी, जल, अग्नि र वायु, अनि त्यसपछि आत्मा भनेको चाहिँ हाम्रो आकाश तत्त्व, निराकार तत्त्व, चेतना तत्त्व, आत्मा तत्त्व हो। यही नै हो वास्तविक ज्ञान। ब्रह्माण्डको विज्ञान पनि यही ज्ञानमा अहिले गएर थन्किएको छ अथवा अझै पनि नयाँ नयाँ कुराहरू आउलान्, तर अन्तिम ज्ञान सम्म लगभग अनुमान चाहिँ गरिसकेको छ क्वान्टम साइन्सले पनि। सनातन अध्यात्म विज्ञानले भनेको कुरा नै सही रहेछ ब्रह्माण्डको सन्दर्भमा, ब्रह्माण्डको सृष्टिको सन्दर्भमा, ब्रह्माण्डमा रहेका हामी सबै सृष्टिहरू, मनुष्य तथा सबै प्राणीहरू, वनस्पतिहरू, पदार्थहरूको मूल स्रोत पञ्चतत्व रहेछ। अनि त्यो पञ्चतत्व दुई स्वरूपमा उजागर भएको छ, ऊर्जा र पदार्थ अथवा एनर्जी र म्याटर। अनि यसैलाई बुझाउने गरिकन सनातनदेखि नै कहीँ पुरुष र प्रकृति, कहीँ शिव र शक्ति, कहीँ व्यक्त र अव्यक्त, निराकार र आकार, यस्तै यस्तै कुरो किसिमले बुझाउँदै गइएको छ। हामी यस सन्दर्भमा खोजौँ, पढौँ, ज्ञान बढाऔँ। हामी पछिल्लो भागहरूमा पनि अझै यी कुराहरूमा आउनेछौँ। अहिलेलाई हामीले यो सन्दर्भलाई, यो शीर्षकलाई यहीँ सम्पन्न गरेका छौँ। हरिओम, धन्यवाद, शिवोहम। हाम्रो अर्को भाग रहनेछ, अर्को विषय शीर्षक रहनेछ, ब्रह्माण्डका सबै तत्त्वहरू चैतन्य छन्। मतलब सबै तत्त्वहरूसँग चेतना छ, आत्मा छ। पदार्थसँग पनि चेतना छ, वनस्पतिसँग पनि चेतना छ, प्राणीहरूसँग त छँदैछ। त्यसमध्ये सबैभन्दा उत्कृष्ट चेतना मनुष्यसँग छ। मनुष्यले चेतनाको विकास गरेर सभ्यताको विकास गरेको हो। यही सन्दर्भमा हामी छलफल गर्नेछौँ अर्को शीर्षकमा। हरिओम, धन्यवाद।